हुनुहुन्छ। उहाँले के गर्नुभयो, के दिनुभयो, विशेष गरेर शिक्षामा, स्वास्थ्यमा, बेरोजगारलाई स्वरोजगार, गरिबीदेखि सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी र विभिन्न योजना एजेन्डा र यहाँको समृद्धि विकासमा कृष्ण आलेज्यूले के परिवर्तन ल्याउनुभयो, के गर्नुभयो, सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। यहाँको पर्यटन विकासका लागि, यहाँको अवस्था व्यवस्था परिवर्तनका लागि, शुद्ध सफा पानी खानेपानीका लागि अब के गर्नुहुन्छ, के छन् योजना, एक वर्षमा गरेका काम र अब टोटल 5 वर्षमा गरेका योजना एजेन्डाको बारेमा विशेष गरेर न्युज 92 टेलिभिजन विकासका कुरा, समृद्धिका कुरा र अब गर्ने कामको बारेमा विशेष कुराकानी गर्न गइरहेको छु। स्वागत छ न्युज 92 टेलिभिजनमा कृष्ण बहादुर आले।
धन्यवाद। न्युज 99 साहब, अध्यक्षको तर्फबाट र सम्पूर्ण वडावासीको तर्फबाट वडा कार्यालयमा तपाईँहरूलाई सम्पूर्ण अथवा स्वागत गर्न चाहन्छु। धन्यवाद। राम्रो प्रश्न उठाउनुभयो। जतिखेर 2079 साल वैशाख 30 गते मतदान भयो र म जनताको अभिमतले निर्वाचित भएर आएँ। म निर्वाचित हुनभन्दा पहिला मैले जनता सामने केही कबोल गरेको थिएँ, यो वडा नम्बर 7लाई वडा समृद्धि र सुखी वडावासी म बनाउँछु र यो वडा नम्बर 7लाई विकासमय बनाउँछु भनेर मैले तपाईँहरूसित प्रतिबद्धता गरेर मत मागेको पनि हो। र म निर्वाचित भएर आइसकेपछि यो वडामा केही परिवर्तन भएको मलाई पनि महसुस लागेको छ र सम्पूर्ण वडावासीलाई पनि यो जानकारी भएकै छ। र म निर्वाचित भएर आइसकेपछि पुतलीबजार नगरपालिकाबाट वडा नम्बर 7लाई 35,27,000 विनियोजित रकम भएको थियो। आर्थिक नीति बजेट मेरो पहिलो कार्यकाल हो र त्यो 35,27,000 मध्येबाट मैले पुरा सम्पूर्ण टोलको, हाम्रो टोलमा 18 टोल छ र सम्पूर्ण टोल टोलमा गएर उहाँहरूसित उहाँहरूको प्राथमिकता के हो, कमा के खमा के गमा के भन्ने कुरा सम्पूर्णसित सरसल्लाह गरेर योजनाहरू टिप्पण गरेर आएँ र मैले सम्पूर्ण टोललाई, कोही टोललाई पनि बाँकी नराखेर पुग्दो रकमबाट मैले रकम वितरण गरेँ र हामीलाई यस वडालाई दियो र 13 लाखबाट पनि मैले पुरै 18 टोललाई मिलाएर रकम बाँडेँ र त्यस्तै गरेर प्रदेशबाट पनि 90 लाख यो वडालाई विनियोजित भयो र त्यो पैसाबाट थुप्रै योजनाहरू गरेँ, जस्तो कि एउटा हाम्रो त्यो अटल रोड चिसापानी भन्नेमा बाटो ढलान गरियो र एउटा मल।
بخوای که یک جریب زمین سودا کنه.
आश्चर्य राम्रो किन भन्नाले म एउटा वडामा बसेर तपाईँको
یاسر، این همو بابا نوری؟
वडा नम्बर 8 को 8 करोड छुट्याइदिएको छु।
از کجا فهمیدی که او بابا نور است یسرا؟
भने एउटा मैले एउटा वडा नम्बर 8को त्यति पैसा छुट्याउन सक्छु त्यति
نه، از صدای شناختم. چپش کن. صدا بر خانه بابا. اینا آه، سلام علیکم بابا نور.
नै नयाँ हो
و علیکم سلام.
सम्पूर्ण आदरणीय वडावासीमा म यो अपिल गर्न चाहन्छु, अहिलेको रकम कुन तरिकाले आयो म धेरै थोरै तपाईँहरूलाई जानकारी दिन चाहेँ, किनभने यो सब जनताले पनि तपाईँको कुरा जानकारी पाउन खोजेको हो। तर म पोर्टलमा आउनै छ, पोर्टलमा आएर तपाईँहरूलाई जानकारी दिन्छु। र त्योभन्दा पहिला म यही टेलिभिजन मार्फत तपाईँलाई जानकारी गराउन चाहेँ, किनभने अहिले पुतलीबजार नगरपालिकाबाट 38,79,000 भएको र त्यो मैले सम्पूर्ण 18वटै टोलमा सरसल्लाह गरेर उहाँहरूको प्रतिबद्धता गरेर मैले सबै टोल टोलको बाँकी नराखेर योजना बजेट हालिदिएको छु।
در کلمه افغانستان جور میشه و از رادیوی BBC نشر میشه. ما میگم ای والا برین دیگه پیشونیتان خوبی. خدا
तर तपाईँ नगरपालिकाबाट अति नै मेरो आदरणीय मेयर साहबज्यूले मेरो तपाईँको बढाइ स्वीकारेर तपाईँको यो अहिले रयाले नयाँ बजार रयालेमा स्टिल पुल छ र त्यो पनि तपाईँको विगतका बसेका साथीहरूले एउटा सिक्का नभएको म आइसकेपछि, निर्वाचित भएर आइसकेपछि स्टिल पुलको कामलाई अगाडि बढाएको र त्यही पनि तपाईँको केन्द्रको चुनाव भएको भएर तपाईँ मङ्सिर 1 गतेसम्म त्यो काम केही गर्न पाइएन। मङ्सिरपछि नै त्यो आचार संहिता खारिज भएको बाटो खारिज भएपछि त्यो काम अगाडि बढाएको र अहिले अब यही लगत्तै भर्खर पहिला हप्ताबाट यो बाटो काम सुरु हुँदैछ। र त्यो बाटो हाम्रो यो 8 करोड 86 लाखको केन्द्र यो पुरा नगरपालिका बजेट हो र त्यतिखेर 20 मिटरको मात्रै राखेको रहेछ र 20 मिटर 5 मिटर गर्नुपर्छ भनेर म निर्वाचित भएर आइसकेपछि नगरपालिकाले फेरि 5 मिटर गर्नु भनेर हामीले 1 करोड 5 लाख थप पैसा गरेर यो चाहिँ जनताको लागि हजुर गरियो। र अहिले हामीले तपाईँको त्यो खोलासम्म त्यो पुल छ र त्यो खोलाभन्दा माथि त्यो हाम्रो वडा कार्यालय बनाउनको लागि अहिले फेरि पनि मेयर साहबलाई धन्यवाद दिन्छु। 2 करोड पैसा विनियोजन गरिदिनु भएको छ। त्यो पैसाले अब मैले यो वडा कार्यालय गराउँछु र यो वडा कार्यालय मसर्गाबाट तपाईँको मोहरिया हुँदै ठुलोमला जाने बाटोमा केन्द्रबाट 1 करोड छुटिएको छ र पुतलीबजार नगरपालिकाबाट मेयर साहबले 50 लाख छुट्याइदिनु भएको छ र प्रदेशबाट 50 लाख छुट्याइदिनु भएको छ। गर्दाखेरि 2 करोड पैसा यो मसर्गाबाट मोहरिया हुँदै ठुलो गाउँ जाने बाटोलाई छ। र म सम्पूर्ण वडावासी, आदरणीय वडावासीलाई अनुरोध गर्न चाहे, यो रकम मात्रै ठुलो कुरा होइन, तपाईँ हाम्रो सहभागिता अत्यन्तै चाहिन्छ। किनभने 2 करोड मध्येमा कमसेकम 10-20 लाख हामीले पनि योगदान गर्न सकियो भने ठुलो उपलब्धि हुन्छ, विकासको सर्जना छ। र त्यति मात्रै होइन, तपाईँको हाम्रो प्रदेशबाट भरुवा हुँदै झुलाटो हुँदै मसर्गा यही वडा कार्यालयसम्म आउने बाटोलाई 1.5 करोड छुटेको छ। त्यो पनि मैले ठुलो उपलब्धि मानेको छु। र त्यति मात्रै होइन, नेवारबारी हुँदै बिर्तुङ जानेमा तपाईँ प्रदेशबाट 50 लाख छुटिएको छ। त्यति मात्रै होइन, तपाईँको अत्तरकोट चिसोपानी भन्ने बाटोमा तपाईँको 30 लाख छुटिएको छ प्रदेशबाट। त्यति मात्रै होइन, तपाईँको पर्स्याङ बाजपुरलाई 30 लाख छुटिएको छ। त्यो मात्रै होइन वडावासी हो, तपाईँको खानेपानी तर्फ झाबामा 10 लाख छुटिएको छ। तल तपाईँको मल्लथर उसको धारापानी ऊ भन्नेमा देशी धारा भन्नेमा 10 लाख छुटिएको छ। उसको बादमा बाजुमा 10 लाख छुटिएको छ। मोहरियामा खानेपानीमा 10 लाख छुटिएको छ। उसको बडाँडा खानेपानीमा 10 लाख छुटिएको छ। त्यति मात्रै होइन साथी हो, तपाईँको वडावासी तपाईँको प्रदेशबाट तपाईँको हाम्रो शिक्षाको लागि पर्स्याङमा 10 लाख छुटिएको छ। त्यो पनि एउटा ठुलो उपलब्धि हो। तर त्यति मात्रै होइन साथी हो, पर्यटनको लागि एउटा भर्खरै ठुलाडुबाट पारी तर्ने एउटा मोटर एउटा पुल छ, स्टिल पुल, त्यसको रेखदेखको लागि र त्यहाँ अलिकति केही जाली व्यवस्था गर्नुपर्ने, खोला धेरै कटन गऱ्यो भनेर त्यसको लागि पनि तपाईँको 10 लाख छुटिएको छ। गर्दाखेरि संलग्न गर्दाखेरि हाम्रो पुतलीबजार नगरपालिका तर्फबाट र प्रदेशको तर्फबाट र साथै केन्द्रको तर्फबाट गरेर अहिले टोटल 8 लाख विनियोजित भएर यो वडामा भित्रिएको छ र यसलाई मैले अति नै छ र मैले यसलाई अति नै सतर्कताले हेर्छु र मैले त मेरो आदरणीय वडावासी मेरोमा मलाई भरोसा गर्नुभयो र भरोसा गरेर मत दिनुभयो र त्यसमा मेरै हातमा मैले एउटा हाम्रो कतिलाई सेवा दिन चाहन्छु भने उहाँलाई मैले यस्तो कुराले यो के भन्दाखेरि मेरो कुरालाई पनि अलिकति तपाईँको कुरालाई पनि उहाँले पुरा गरेर सम्पूर्ण डकुमेन्ट गराएर मैले मेरै हातले बोकेर म प्रदेश पनि गएको हुँ। नगरमा त झन् मेरो घरै भयो त्यहाँनिर, नगरमा त झन् दिएको अब दिनमा एकचोटि त म पुगेकै हुन्थेँ त्यहाँ, किन त वडाको काम अलिकता साथी राखेर पनि अथवा सेवा गरेको कम भएको बेलामा त्यहाँ पुगेको र त्यो सम्पूर्ण डकुमेन्ट लिएर गएर हाम्रो प्रदेशमा बुझाएर प्रदेशको आदरणीय।